म पाङ्राको आइटम बनाउन लागेको छु। पाङ्रा चट्टसँगले पाङ्रालाई उसिनेर फ्राई गरिसकेको छ। अब यसलाई तेल थोरै हालेर अब यसमा थोरै मेथी भनेअनुसार यसलाई मेथी फ्राई गर्ने हो। थोरै कालो भइसकेपछि, मेथी कालो भइसकेपछि ठक्क यसमा आउँछ प्याज। प्याजलाई हल्का फ्राई गर्ने हो यसलाई। अब अरूले कतिखेर लाउँछ खोर्सानी तर थाहा भएन, मैले चाहिँ अब अहिले नै हालिदिने हो। खोर्सानी पनि चट्ट थोरै, धेरै पनि नखाने, खोर्सानी खासै धेरै खाने बानी छैन। खोर्सानी चाहिँ आफ्नो स्वाद अनुसार आफूले सक्ने अनुसार खाने हो। प्याजलाई सानो पनि बनाउन सकिन्छ, तर मैले आज प्याजलाई एकदम ठुलो तरिकाले बनाएको छु। यसलाई अर्कै किसिमको तरिकाले बनाउनु पऱ्यो भनेर। अब यो हल्का सानो आगो बनाएको छु मैले, हल्का हल्का अब यसलाई मेरी मेरी पाक्दैछ। यसलाई आज मैले अब यसमा थोरै बेसार हालिदिन्छु। अब यसमा अघि फ्राई गरेको पाङ्रा लाउने, फ्राई गरेको पाङ्रा लगाएपछि सेम सुकुटी जस्तो बनाएको छु। यसलाई हल्का एकछिन लाउने हो, चलाउने, एकछिन चलाएको चलाएको चला गर्ने। त्यसपछि एकछिनमा फेरि टमाटर लगाइदिने हो। अब योसँग चाहिँ चट्ट फेरि अब दाल पनि खाने हो, दाल पनि बन्दैछ। यसमा यस्तो स्पेसल बनाएर दाल र यहाँ फ्राई चट्ट सुकुटी जस्तो बनाएर। अब यहाँ चाहिँ टमाटर हालिदिने बेला भयो होला जस्तो लाग्यो, टमाटर हालिदिनु पऱ्यो। चट्टसँगले टमाटर पनि हालिदिने हो। अब टमाटर हालेको अब यस्तो भइसक्यो। अब टमाटर पाकेपछि फेरि आफैले पिसेको, हामीले आफै पिसेको मसला खान्छौँ। चट्ट
दुई तिन पिस बनाउनु, लामो लामो हुन्छ त्यो त।
यसमा कलेजो पनि उसिनेको होला, कलेजो पनि हालिदिएको।
त्यो छोटो र लामो।
ल मैले अब नुन लगाएँ। नुन अलिकति हामी अब कम्ती खान्छौँ। अब कस्तो हुन्छ अब हेरौँ, टेस्ट गरेपछि थाहा हुन्छ। तर सकेसम्म नुन चाहिँ अलिक कमी नै खानुपर्छ। प्रेसर अहिले सबैलाई प्रेसर हुन्छ, प्रेसरको कारणले गर्दा नुन चाहिँ अब यसमा किनेको मसला चट्ट हामीले अगाडि नै राखिरहेको हुन्छ, पेस्ट बनाएर, हाम्रो पेस्ट चाहिँ अगाडि नै बनाएर राखेको हुन्छ हामीले। अब यसलाई एक चम्चा आधी जति हाल्नु पर्ला। अनि हुन्छ। अब मसला लगाइसकाइयो। दाल पाकिरहेछ।
बनाएको छ, त्यसैले अब हल्का उतार्ने तरिकाले लगाउने। ल, अब यसलाई हल्का मसला पाक्ने तरिकाले उमाल्नुपर्छ। तितो पानी लगाएर मसला पाकेपछि चट्ट यसको ग्रेभी सुकिएपछि ट्याक्क मसला पनि पाक्छ, सब्जी रेडी। ल, अब यो चाहिँ लास्ट हो, अब चाहिँ चट्टसँग भइसक्यो। अब एकछिनमा बिसाएर खाने हो।